मिनासन स्वागत छ तपाईहरुलाई यस च्यानलमा। आजको यस भिडियोमा लेसन 22 को मिनिङहरू रहेको छ। यदि तपाईहरु यस च्यानलमा नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने सब्स्क्राइब एन्ड लाइक गरेर साथ दिनुहोला। आजको मिनिङहरू हेरौँ। किमास भनेको कपडा लगाउनु, काट्नु। सेकेन्ड ग्रुप भर्बमा कपडा लगाउनु भन्ने हुन्छ भने पहिलो ग्रुप भर्बमा काट्नु भन्ने अर्थ दिन्छ यसले। हाकिमास भनेको जुत्ता मोजा लगाउनु, पाइन्टहरू लगाउनु। नुगिमास भनेको फुकाल्नु, सबै कपडा, पाइन्ट, टोपी, चस्माहरू सबै फुकाल्नु भन्ने बुझिन्छ। खाबुरीमास भनेको टोपी लगाउनु। खाकेमास भनेको चस्मा लगाउनु, फोन गर्नु, झुन्ड्याउनु भन्ने अर्थ दिन्छ। उमारेमास भनेको जन्मनु। सागासीमास भनेको खोज्नु। नाकुसीमास भनेको हराउनु। बौसी भनेको टोपी। मेगाने भनेको चस्मा। योकु भनेको प्राय अथवा धेरै। याचिन भनेको घरभाडा। वासिचु भनेको जापानिज कोठा। ओसिइरे भनेको सिरक डसनाहरू राख्ने ठाउँ, जस्तै यो चित्रमा देखाएको जस्तै हो। फुटोन भनेको भुइँमा बिछ्याउने सामानहरू। ओकासी भनेको मिठाई। सेइजिन सिकी भनेको आउँदै गरेको जन्मदिन मनाउनु। खाके बुटोन भनेको सिरक। सिकी बुटोन भनेको बिछ्याउने सामान, म्याट्रिक्सहरू, गुन्द्रीहरू आदि। माकुरा भनेको सिरानी। सिचु भनेको टन्ना। खातेन भनेको पर्दा। बेडो भनेको बेड। ओमेदेतौ गोजाइमास भनेको बधाई छ अथवा शुभकामना। बान्द्रिनो च्याउच्याउ भनेको ग्रेट वाल, यो चीनको हो। रेजिया हाकुस्यो भनेको लाइन भएको पेपर। भनेको हेरौँ, let me C भन्ने अर्थ दिन्छ। सेता भनेको स्वेटर। किचिन भनेको किचन। डाइनिङगु किचिन भनेको किचनसँगको ठाउँ। आपाटो भनेको अपार्टमेन्ट। पारी भनेको प्यारिस। आङ्केटो भनेको अङ्कित मूल्य। लेसन 22 को मिनिङ यति नै। भिडियो मन परेमा लाइक एन्ड कमेन्ट गर्नुहोला।